उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरूद्ध 5वटा कसुरमा मुद्दा दायर। 28 करोड़ 81 लाख बिगो दावी। दोषी ठहर भएमा 7 वर्ष कैद र 70,000 रूपैयाँसम्म जरिवाना हुन सक्ने।
रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा फेरि मुद्दा। अमेरिकी नागरिकता त्यागेपछि पुरानै नागरिकताको प्रतिलिपि मात्रै लिएको दावी।
विपन्न विद्यार्थीलाई अध्ययन सहज गराउने उद्देश्यले छात्रवृत्ति कार्यक्रम सञ्चालनमा पालिका स्तरबाटै छात्रवृत्ति उपलब्ध गराउन मिल्ने गरी निर्देशिका संशोधन हुँदै।
निर्देशिकालाई संशोधन गरेर स्थानीय तहलाई अलिकति अधिकार सम्पन्न गरेर त्यहीँबाट चाहिँ रुजु गर्ने व्यवस्था गर्न लागेको छ।
पूर्व प्रधानमन्त्री खानको पार्टी पीटीआईमाथि प्रतिबन्ध लाग्न सक्ने पाकिस्तानी रक्षा मन्त्रालयको भनाई। खानको पक्राउपछिको प्रदर्शनले देशलाई नै खतरा रहेको दावी।
र एनएससी काबा महिला भलिबल च्यालेन्ज कपमा नेपाल भारतसँग पराजित। ए डिभिजन लीगमा एनआरटी र एपीएफ विजयी। जावलाखेल र मच्छिन्द्रले अंक बाँडे।
जोडेको छ नेपालीलाई एक आपसमा, उनेको छ नेपाललाई विश्व सञ्जालमा। हिमाल पहाड तराई मधेस गाउँ होस् या सहर, सबको मनको कुरा साट्ने पुर्याइदिन्छ रहर। नेपाल टेलिकम।
हामी जोडिएका छौं मनदेखि मनसम्म एकताको सूत्रमा। पाएका छौं भरपर्दो संचार माध्यम नेपाल टेलिकम, राष्ट्रको संचार।
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल दर्पणमा अब खबरको सिलसिला। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरूद्ध आज मुद्दा दायर गरेको छ। उनीहरूलाई ठगी, किर्ते, राज्य विरूद्धको अपराध, संगठित अपराध र एकीकृत कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। मुद्दामा सरकारी वकिलको कार्यालयले आरोपितहरूबाट 28 करोड़ 81 लाख रुपियाँ बिगो दावी गरेको छ। मुद्दा दायर गर्नको लागि आज अन्तिम म्याद थियो। संगठित अपराध सम्बन्धी अभियोगमा प्रहरीले अनुसन्धान थालेको 60 दिनभित्र सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरिसक्नुपर्ने व्यवस्था छ। आरोपीहरूलाई अदालतमा दोषी ठहर भएमा 70,000 रुपियाँ जरिवाना र 7 वर्षसम्म कैद सजाय हुन सक्नेछ। प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनको अध्ययन गरी मुद्दाबारे निर्णय लिन सरकारी वकिलको कार्यालयले 8 जनाको टोली बनाएको थियो। टोलीको राय अनुसार मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। मुद्दा दर्ता भएका 30 जना मध्ये 16 जना पक्राउ परिसकेका छन्, 14 जना अझै फरार रहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले 33 जना विरूद्ध मुद्दा चलाउने भन्दै आरोपितहरूबाट 27 करोड़ 50 लाख 57 हजार रुपियाँ बिगो असुल उपर गर्न सरकारी वकिलको कार्यालयलाई सिफारिस गरेको थियो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा ठगी गरेको अभियोगमा प्रहरीले मुद्दा चलाउन सिफारिस गरेका व्यक्तिहरूमा पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका सचिव समेत रहेका टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बहालवाला सचिव टेक नारायण पाण्डे, भुटानी शरणार्थीलाई स्वदेश फिर्तीको लागि अभियान चलाइरहेका शरणार्थी नेता टेकनाथ रिजाल लगायत रहेका छन्। रायमाझी, खाँड, पाण्डे, रिजाल लगायत पूर्व सभासद आङटावा शेर्पा, पूर्व गृहमन्त्री रामबहादुर थापाका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व उप प्रधानमन्त्री रायमाझीका छोरा सन्दीप रायमाझी तथा बिचौलिया भनिएका केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, टंक गुरूङ, सागर थुलुङ राई लगायत 16 जनालाई प्रहरीले पक्राउ गरेको छ। फरार रहेकाहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। मुद्दा दायर भएपछि अब अदालती प्रक्रिया सुरु हुनेछ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गरेको छ। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गर्नुभएको हो। उहाँले अहिले भइरहेको छानबिनले नागरिकले चाहेको जस्तो नतिजा दिन नसक्ने भन्दै छानबिनका लागि संसदले विशेष समिति बनाउनु पर्ने बताउनुभयो। उहाँले यस प्रकरणमा नाम आएकाहरू सबैसँग सोधपुछ नभएको भन्दै आपत्ति जनाउनुभयो।
बालुवाटारभित्र पैसा बुझाएको, सिंहदरबारभित्र पैसा बुझाएको, मन्त्री क्वार्टरभित्र पैसा बुझाएको जस्ता विवरणहरू आइरहेका छन्। म कसैले आरोप लगाएको भरमा नै कसैलाई दोषी भन्न गइरहेको छैन, तर कम्तीमा राज्यले छानबिन गर्न सक्छ, विश्वासको वातावरण सिर्जना गर्न सक्छ। नाम आएका मान्छेहरू देखिनुहुन्छ, त्यसपछि कोही बेपत्ता भयो भन्ने थाहा हुन्छ, त्यसपछि बेपत्ता भएको केही समयपछि सामसुम हुन्छ, बयान लिने काम सकिन्छ, त्यसपछि ढ्याक्कै प्रकट हुनुहुन्छ, कोही संसदमा प्रकट हुनुहुन्छ, कोही मिडियामा तामा तुलसी छोएर कसम खाएर प्रकट हुनुहुन्छ। कम्तीमा पनि प्रहरी प्रशासनले यस्तो गम्भीर विषयमा कसैको नाम आएपछि प्रहरीसम्म बरु रेड कार्पेट ओछ्याइदिनुहोस्, हिलो लाग्छ भनेर, तर प्रहरी कार्यालयमा लगेर बयान लिनुहोस्, नेपाली जनतालाई विश्वास गर्ने वातावरण सिर्जना गर्नुहोस्।
यसैबीच मानव अधिकार तथा शान्ति समाजले नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य दोषीलाई कार्यवाहीको माग गर्दै 22 जिल्लामा 46वटा धरना दिएको छ। यस क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लेखिएको ज्ञापन पत्र प्रमुख जिल्ला अधिकारी मार्फत धरना दिएका जिल्लाबाटै बुझाइएको कार्यवाहक सभापति कृष्ण बहादुर रावलले जानकारी दिनुभयो। तीन बुँदे ज्ञापन पत्रमा नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी कार्यदल गठनको नियतदेखि चलखेलसम्मका सम्पूर्ण फेहरिस्तको सूक्ष्म अध्ययन अनुसन्धान गरी दोषी प्रमुख दलका शीर्ष नेता सहित जो कोही भए पनि कानून सम्मत कार्यवाही गर्न ज्ञापन पत्रमा आग्रह गरिएको उहाँले बताउनुभयो।
यसैबीच प्रतिनिधि सभाका सांसद चन्द्र भण्डारीले ग्यास तथा बिजुली प्रयोग सम्बन्धी शिक्षालाई विद्यालयको पाठ्यक्रममै राख्न माग गर्नुभएको छ। गएको फागुन 3 गते आफ्नै निवास काठमाडौँको बुद्धनगरमा ग्यास चुहिएर भएको आगलागीमा घाइते भएका भण्डारी त्यसपछि आज पहिलो पटक संसद बैठकमा उपस्थित हुनुभएको हो। उहाँले ग्यास उद्योगलाई स्वचालित रेगुलेटर राख्न लगाउनु पर्ने र यसबारे कानून बनाउन पर्ने समेत माग गर्नुभयो। भण्डारीले जलनका बिरामीलाई पनि क्यान्सर रोग सरह नै आर्थिक सहयोग उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। यस्तै उहाँले आफ्नो उपचारको लागि सरकारले दिने भनेको खर्च अस्पताल निर्माणमा लगाउन आग्रह समेत गर्नुभयो।
प्रधानमन्त्रीजीलाई आउँदा आउँदै पनि अनुरोध गरेँ, हामीले एउटा हस्पिटल बनायौँ भने एसियाको सबैभन्दा सबल हस्पिटल नेपाल बन्न सक्छ, क्लाइमेटको हिसाबले पनि खर्चको हिसाबले पनि। यो अनुरोध मैले प्रधानमन्त्रीजीलाई गर्ने अवसर पाएँ। मलाई बिरामी हुँदा मेरो देशभरिका साथीहरूले सहयोग गर्नुभयो। म निदाएको थिएँ किर्तिपुरबाट चढ्दा, बम्बईमा 7 दिनपछि म बिउजेँ। म सरकारले दिने मेरो सहयोग त्यसमा चाहिँ नि हस्पिटल बनाउनेमा प्रयोग होस्, सभामुख मार्फत जी मार्फत म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहेँ।
चन्द्र भण्डारीकी आमा हरिकला भण्डारीको गएको फागुन 4 गते नै निधन भएको थियो। भण्डारीलाई फागुन 4 गते थप उपचारको लागि भारत लगिएको थियो। भारतको मुम्बईमा रहेको नेशनल बर्न सेन्टरमा उपचार गराएका चन्द्र भण्डारी गएको वैशाख 17 गते स्वदेश फर्कनु भएको हो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले शिक्षा र स्वास्थ्य सेवा निशुल्क गर्न सके भ्रष्टाचार न्यूनीकरण हुने धारणा राख्नु भएको छ। प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै महामन्त्री थापाले शिक्षा र स्वास्थ्यको सेवा निशुल्क प्राप्त गर्न सकेमा भ्रष्टाचारमा कमी आउने धारणा राख्नु भएको हो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि केवल अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई मात्रै बलियो बनाएर नहुने बताउनुभयो। उहाँले यसका लागि लोकसेवा आयोगको भूमिका बढ़ाउनेदेखि स्वार्थको द्वन्द्वको कानून, संवैधानिक निकायको नियुक्ति लगायतको विषयलाई पनि एक ठाउँ जोडेर राख्नुपर्ने बताउनुभयो। महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार र न्यायालयको परीक्षा हुने बताउनुभयो। न्यायालयले यस विषयमा न्याय गरे भनेर मात्रै नपुग्ने भन्दै उहाँले न्यायको अनुभूति पनि हुनुपर्ने बताउनुभयो। प्रकरणका दोषी कोही पनि छुट्नु नहुने उहाँको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेजीको माग सहितको रिट निवेदन सर्वोच्च अदालतमा फेरि दर्ता भएको छ। लामिछानेको प्रतिनिधि सभा सदस्य पद खारेज गरिपाऊ भनेर युवराज पौडेल सफलले पेश गर्नुभएको रिट निवेदन आज दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। रवि लामिछाने विरूद्ध पेश भएको रिट सर्वोच्च अदालतले आज दर्ता गर्दै जेठ 17 गतेको लागि पेशी तोकेको छ। लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः प्राप्त गर्नुपर्नेमा पुरानै नागरिकताको प्रतिलिपि मात्रै लिएको दावी गर्दै युवराज पौडेलले अर्को मुद्दा दर्ता गराउनु भएको अदालतका प्रवक्ता पौडेलले बताउनुभयो। यसअघि नागरिकता विवादमा सर्वोच्च अदालतको आदेशपछि उहाँको सांसद र उप प्रधानमन्त्री पद गुमेको थियो। पुरानो नागरिकता फेरि लिएपछि उहाँ उपचुनावबाट प्रतिनिधि सभामा चितवनबाट फेरि निर्वाचित हुनुभएको छ। अमेरिकी नागरिकता त्याग गरेपछि लामिछानेले नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेकोले सर्वोच्च अदालतले दोषी ठहर गरेपछि गएको माघमा उहाँले आफ्नो पुरानो नेपाली नागरिकता बिउताउनु भएको थियो। पौडेलले नै यसअघि पनि लामिछाने विरूद्ध नेपाली नागरिकता पुनः प्राप्ति नगरेको दावी गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गराउनु भएको थियो।
सरकारले भोलि काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले सूचना निकालेर भोटो देखाउने जात्राको अवसरमा भोलि काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको जानकारी गराएको हो। गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले जारी गर्नुभएको सूचनामा भोटो देखाउने जात्राको अवसरमा भोलि काठमाडौँ, ललितपुर र भक्तपुर गरी तीनवटा जिल्लामा सार्वजनिक बिदा दिइएको उल्लेख छ। ललितपुरमा हरेक वर्ष हुने रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत भोलि जावलाखेलमा भोटो देखाउने जात्रा हुँदैछ। जात्राका क्रममा राष्ट्रपति पनि जावलाखेलमा उपस्थित भएर भोटो देखाउने जात्रा हेर्ने प्रचलन छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
गाउँठाउँमा लगानी किन चाहिन्छ? किनकि नयाँ नयाँ सिप सिक्न पाइन्छ। सिपले क्षमता बढाउँछ, क्षमता र सिपले आम्दानी बढाउँछ, अनि सिप, क्षमता र आम्दानीले समृद्ध बनाउँछ।
समृद्धिका लागि उत्पादन अनि उत्पादनका लागि लगानी। उद्यमीलाई काम गर्न दिउँ, उद्यम गर्छु भन्नेसँग हातेमालो गरौं।
युरोपियन युनियनको सहयोगमा उद्योग विभाग, नेपाल सरकार।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरूद्ध 5वटा कसुरमा मुद्दा दायर, 28 करोड़ 81 लाख रुपियाँ बिगो दावी, दोषी ठहर भएमा 7 वर्ष कैद र 70,000 रुपियाँसम्म जरिवाना हुन सक्ने, रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा फेरि मुद्दा दर्ता लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। सरकारले विपन्न विद्यार्थीलाई अध्ययन सहज गराउने उद्देश्यले छात्रवृत्ति कार्यक्रम सञ्चालन गरेको छ। मुख्य गरी माध्यमिक तह अर्थात कक्षा 9 देखि 12 सम्मका विद्यार्थीले प्रोक्सी मेन्स टेस्टिङ अर्थात पीएमटी फारम भरेर आर्थिक अवस्था जनाएपछि छनौटमा परेका विद्यार्थीले रकम पाउँदछन्। छात्रवृत्ति पाउन विद्यार्थीले अनलाइन मार्फत फारम भरेर विपन्न भएको पुष्टि गर्नुपर्छ। तर वर्षेनी यो कार्यक्रमको बजेट फ्रिज हुने गरेको छ। विपन्न विद्यार्थी लक्षित छात्रवृत्ति तथा छनौटको आधारबारे साथी मदन पौड्यालले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक सुरेश कुमार जोशीलाई सोध्नु भएको छ।
विद्यालय बाहिर रहेको यो आर्थिक रूपले विपन्न होइन सीमान्तकृत चाहिने समुदायका बालबालिकाहरू विशेष गरेर चाहिँ माध्यमिक तहको लागि है, यो विशेष गरेर माध्यमिक तहमा विद्यार्थीका लागि प्रदान गरिने छात्रवृत्तिको रूपमा चाहिँ यसलाई बुझ्नुपर्छ। र यो विपन्न लक्षित छात्रवृत्ति नेपाल सरकार वा गरिबी तथा सहकारी मन्त्रालय छ नि, गरिबी निवारण तथा सहकारी मन्त्रालय वितरण गरेको गरिबी परिचय पत्र प्राप्त विद्यार्थी वा परिवारका छोराछोरीलाई माध्यमिक तहमा प्रदान गरिने। यसमा चाहिँ दुई किसिमले हामी भर्न सक्छौँ। एउटा भनेको साबिकको एउटा फर्मेटहरू भर्ने र अर्को चाहिँ के छ भने फारम भराउनलाई चाहिँ सम्बन्धित स्थानीय तहले विपन्न छात्रवृत्तिका लागि छनौट केन्द्रको समुदायको 8 देखि 10 मा अध्ययनरत विद्यार्थीहरू एउटा चाहिँ प्रोक्सी मेन टेस्टिङ भनेर यो गरिबीको चाहिँ आधारमा दिने हो र अर्को भनेको त्यो गरिबी निवारण मन्त्रालयले दिएको फर्मेट जुन गरिब प्रमाणपत्र छ नि त्यसको आधारमा छात्रवृत्ति दिने भन्ने कुरा छ। र त्यसको निम्ति अहिले चाहिँ यो निर्देशिकालाई संशोधन गरेर स्थानीय तहलाई अलिकति अधिकार सम्पन्न गरेर त्यहीँबाट चाहिँ रुजु गर्ने व्यवस्था गर्न लागेको छ।
अहिले यो कार्यक्रमको चाहिँ प्रभावकारिता कस्तो पाइएको छ, के होला?
यो प्रभावकारिताको कुरा गर्ने हो भने अहिले पनि हामीसँग जुन बजेट छ नि त्यसको आधारमा चाहिँ धेरै जसो अब दुई तिनवटा कुरा हुनसक्छ। एउटा त चाहिँ स्थानीय तह र हामीले समयमा चाहिँ विद्यार्थी अथवा जुन समुदाय हो त्यो समुदायले थाहा नपाएको हुनसक्छ, या विद्यार्थी विद्यालयमा चाहिँ फर्मेस नबुझाएको हुनसक्छ। यो चाहिँ जुन किसिमले हामीले छात्रवृत्तिको रकम छुट्यायौँ नि त्यो आधारमा विद्यार्थीको सहभागिता अथवा गरिबीको रेखामुनि र सीमान्तकृत विद्यार्थीको सङ्ख्या चाहिँ छात्रवृत्तिको लाभ लिने सङ्ख्या न्यून देखिएको छ। धेरै जसो चाहिँ सहभागिता कम छ भनेको छुट्याएको बजेटको कम्तीमा पनि 50% पनि विद्यार्थीहरू चाहिँ त्यसमा रकम खर्च नभएको अवस्था चाहिँ छ।
भनेको लक्षित छात्रवृत्ति कार्यक्रमको चाहिँ प्रभावकारिता अहिले कम देखियो। अब यसको प्रभावकारिता बढाउन पालिका र विद्यालयको भूमिका चाहिँ कस्तो हुनुपर्छ, के गर्ने पालिका र सम्बन्धित विद्यालयले?
हो, त्यही भएर पहिले हामीले अब केन्द्रीकृत हिसाबमा चाहिँ नि यो अहिलेसम्मको यो निर्देशिका चाहिँ थियो होइन, केन्द्रले मात्रै सबै कुरा गर्नुपर्ने जस्तो देखिन्थ्यो। त्यसैले त्यो भएर हो कि भन्दाखेरि अब चाहिँ स्थानीय तहलाई अलिकति स्थानीय सरकार र प्रदेश सरकार मार्फत होइन यसको चाहिँ विद्यालयहरूमा र त्यस्तो चाहिने समुदायहरू, लक्षित समुदायहरूले यसको फाइदा लिनुपर्छ र त्यसका निम्ति चाहिँ सम्बन्धित स्थानीय सरकारलाई नै अलिकति सबल र त्यसमा चाहिँ स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र रहेका विपन्न लक्षित बालबालिकाहरूको छनौट गर्ने कुरामा अलिकति चाहिँ उहाँहरूलाई बढी अधिकार सम्पन्न गराएर पैसा पनि वित्तीय हस्तान्तरण मार्फत ती दिने किसिमको चाहिँ नीति ल्याउन खोजिएको छ अहिले। र जसले केन्द्रमा हामीले पैसा राख्यौँ त्यो पैसा चाहिँ त्यहाँबाट आएको विवरणको आधारमा दिने भनियो, त्यसमा चाहिँ टोटल राखेको पैसाहरू धेरै जसो पैसाहरू फ्रिज हुने अवस्था देखियो। त्यस कारणले अब चाहिँ स्थानीय तहमा नै यसको चाहिँ सबै कुरा त्यहीँबाट गर्नुपर्ने, विद्यार्थी छनौट लगायत छात्रवृत्ति दिने यी कुराहरू यो निर्देशिकालाई चाहिँ नै संशोधन गरेर स्थानीय तहलाई नै अलिकति बनाउनुपर्छ भन्ने किसिमको कन्सेप्ट त्यहाँ आएको छ।
उहाँ हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक सुरेश कुमार जोशी। नेपाल दर्पणमा अब आर्थिक खबरको पालो।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको संचार।
राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले मलेसियाबाट भैरहवा उडानको लागि प्रवर्धनात्मक भाडा घटाएको छ। निगमले मलेसिया भैरहवा उडानको लागि 11,461 रुपियाँ भाडा दर कायम गरेको छ। यसअघि निगमले मलेसियाबाट प्रवर्धनात्मक भाडा 12,700 रुपियाँ तोकेको थियो। यसै निगमले मलेसिया भैरहवा काठमाडौँ उडानको प्रवर्धनात्मक भाडा दर पनि घटाएको छ। यसैगरी निगमले यस उडानको भाडा दर 14,720 रुपियाँ कायम गरेकोमा अहिले घटाएर 12,346 रुपियाँ कायम गरेको छ। निगमले यही जेठको 29 गतेदेखि भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा मलेसियाको क्वालालम्पुरबाट उडान गर्दैछ।
लगातार सातौं दिन आज पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 16.49 अंकले बढेर 1959.12 बिन्दुमा पुगेको छ। बजार बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 2 अर्ब 20 करोड़ रूपियाँको कारोबार भएकोमा आज 270 वटा कम्पनीका 48,65,000 किता शेयर 1 अर्ब 87 करोड़ रूपियाँमा कारोबार भएको छ।
कृषि सामग्री कम्पनी लिमिटेड तनहुँ शाखाले अनुदानमा आएको मल वितरण गर्न थालेको छ। केही दिन अगाडि मात्रै अनुदानको 1331 मेट्रिक टन रासायनिक मल आएपछि वितरण थालिएको कम्पनीले जनाएको छ। तनहुँ जिल्लामा रासायनिक मल आपूर्ति भएपछि किसान उत्साहित भएका व्यास नगरपालिका 1 का मिनबहादुर दरेले बताउनुभयो। उहाँले मल आएपछि यसपालि बालीनाली राम्रो हुने आशा जागेको बताउनुभयो। नवीन उपभोक्ता सहकारी संस्था लिमिटेडले सञ्चालन गरेको रासायनिक मलको सुपथ मूल्य पसलमा लाइनमा बसेर किसानले मल लिएका छन्। मलको अभाव झेल्दै आएका किसानले कमै मात्रामा मल पाउँदा पनि राहत मिलेको बताएका लिमिटेडका शाखा प्रमुख दिनेश शर्माको भनाइ छ।
आर्थिक खबरको साथमा।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी खबर। सर्वोच्च शिखर सगरमाथा आरोहणको क्रममा ज्यान गुमाएका दुईजना आरोहीको शव भेटिएको छ। यही जेठ 5 गते सगरमाथा आरोहणको क्रममा ज्यान गुमाएका मलेसियाका नागरिक 56 वर्षीय अग अस्कन्ड्राविन अम्पुआन याकुब र वैशाख 31 गते ज्यान गुमाउने माल्डोवाका नागरिक 46 वर्षीय भिक्टर रेन्सको आज शव फेला परेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। फेला परेका शवमध्ये मलेसियन नागरिक याकुबको शव हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ भने माल्डोवाका नागरिक रिन्सको शव ल्याउन बाँकी रहेको प्रहरी निरीक्षक रामकिशोर शाहले बताउनुभयो।
नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ।
यो सबै परिवर्तन त निफमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि।
हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं।
सम्पर्क
Nepal Entrepreneurship Education Foundation, NEEF, Bagbazar, Kathmandu.
Mobile number 9860312393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। दार्चुलाको नौगाड गाउँपालिका 3 जामिरमा सिलिन्डर ग्यास पड्किँदा 80 वर्षीय अमरसिंह ठगुन्ना गम्भीर घाइते हुनुभएको छ। आज बिहान चिया पकाउने क्रममा सिलिन्डर पड्किएर उहाँ गम्भीर घाइते हुनुभएको हो। तत्काल गोकुलेश्वर अस्पताल पुर्याए पनि त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारका लागि उहाँलाई नेपाली सेनाको हेलिकप्टर मार्फत नेपालगंज लगिएको प्रमुख जिल्ला अधिकारी किरण जोशीले बताउनुभयो।
राष्ट्रिय प्रसारण लाइनमा समस्या आएपछि कालीकोट र जुम्लामा हिजोदेखि बिजुली बत्ती छैन। बत्ती नभएपछि जुम्ला र कालीकोटमा विद्युतीय माध्यमबाट हुने दैनिक कामकाजहरू बन्द भएका छन्। आज दिनभर समस्या कहाँनेर छ भनेर खोजी भए पनि पत्ता नलागेको नेपाल विद्युत प्राधिकरण कालीकोट वितरण शाखाका प्रमुख इन्जिनियर विमल शाहले बताउनुभयो। बत्ती नभएपछि दैनिक कामकाज गर्न समेत असहज भएको स्थानीयले बताएका छन्। बाँकेबाट सुर्खेत दैलेख हुँदै कालीकोट पुगेको राष्ट्रिय प्रसारण लाइन जुम्लासम्म पुगेको छ। लामो प्रसारण लाइन भएकोले नियमित विद्युत सेवा उपलब्ध हुन सकेको छैन।
चितवनको सौराहामा पालिएको हात्ती चञ्चल कलीले आफ्नो दाना आफै खान शुरू गरेको छ। गएको चैत 21 गते राति नचिनेका मानिसको समूहले आक्रमण गरी सुँड काटिएको हात्तीलाई 50 दिनदेखि माउतेले दाना खुवाउँदै आएका थिए। सुँड काटिएको एक महिनापछि आफै पानी खान शुरू गरेको 45 वर्षको पोथी हात्तीले आज बिहानदेखि दाना आफै खान शुरू गरेको हात्ती धनी दिपेन्द्र खतिवड़ाले जानकारी दिनुभयो। हात्तीले अहिले पानीले आफै नुहाउने, आफ्नो शरीरलाई चाहिने बालुवा आफै छर्कने, जंगलमा गएर हाँगा लुच्ने, पात टिप्ने लगायतका काम गर्न थालेको उहाँले जानकारी दिनुभयो। सुँड काट्नेको खोजी भइरहेको चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ।
गर्भवतीको ज्यान गएपछि तनावग्रस्त बनेको सिन्धुली अस्पतालको सेवा सञ्चालन गर्न पीड़ित पक्ष र अस्पतालबीच 3 बुँदे सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा भएको छलफलमा घटनाबारे छानबिन गर्न 4 सदस्यीय छानबिन समिति तत्काल गठन गर्ने सहमति भएको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले जानकारी दिनुभयो। जिल्ला अस्पतालले आन्तरिक सुधार तथा सम्बद्ध स्वास्थ्यकर्मीको व्यवहारगत पक्ष सुधार्ने, अस्पताल प्रशासनले अस्पतालको सेवा सञ्चालन गर्ने र पीड़ित पक्षले सब बुझेर अन्त्येष्टि गर्ने सहमति भएको उहाँले बताउनुभयो। अस्पताल विकास समितिका अध्यक्ष सतीश ढकालले ओपीडी कक्षमा तोडफोड भएकोले सरसफाई र मर्मत गर्नुपर्ने हुँदा अहिले आकस्मिक सेवा मात्रै सञ्चालन गरिने जानकारी दिनुभयो।
तनहुमा यो वर्ष अहिलेसम्म 157वटा सामुदायिक वनमा आगो लागेको छ। आगो लागेका कारण 3600 हेक्टर क्षेत्रफलमा क्षति भएको डिभिजन वन कार्यालयले जनाएको छ। वनमा आगो लगाउने व्यक्तिको पहिचानका लागि कड़ाईका साथ सुराकी लगाउने गरे पनि पत्ता लगाउन नसकिएको डिभिजन प्रमुख कोमलराज काफ्लेले जानकारी दिनुभयो। रिसिङ गाउँपालिका, भानु नगरपालिका र व्यास नगरपालिका क्षेत्रमा आग लागेका कारण धेरै क्षति भएको उहाँले बताउनुभयो। कतिपय मानिसले वनमा डढेलो लगाउँदा कलिलो घाँस पलाउने, विभिन्न किसिमका च्याउ उम्रिने भएकाले पनि सुक्खा मौसमको समयमा वनमा जथाभावी डढेलो लगाउने गरेको पाइएको छ।
मेरो पनि भन्नु छ।
मलेसियामा 20 जना नेपाली अलपत्र परेका खबरमा लीलाधर झलकराज दासले लेख्नु भएको छ, देश भ्रष्टाचारको भुमरीमा फसेको छ, नागरिकका गुनासा अप्ठ्यारा कसले सुन्छ, सुन्ने निकाय कहाँ छ? चन्द्रकुमार श्रेष्ठ भन्नुहुन्छ, भोको पेटको सवाल लिएर चुलोमा आगो बाल्नकै निम्ति कतिपय विदेशी भूमिमा जान बाध्य छन्। स्वदेशमा रोजगारीको वातावरण सिर्जना गर्नुभन्दा पनि रेमिट्यान्सको आडमा नेताहरू आफै राजकीय तडक भडकमा रमाइरहेका छन्। निरौला रमेशको टिप्पणी छ, खासमा हाम्रो देशमा मानव अधिकार भनेको चाहिँ के हो? कता लुकेर बसेको छ मानव अधिकार? खप्तड क्षेत्रमा आउँदो 23, 24 र 25 गते अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन हुन लागेको खबरमा सुरेश घटनको प्रतिक्रिया छ। 5 दशकसम्म साधना गरेका खप्तड बाबाले समाजको विभेद, छुवाछुत, असमानता हटाउन कति भूमिका खेल्नुभयो, त्यसको बारेमा पनि सोधी खोजी होस्। अनि काठमाडौँ महानगरपालिकाले पछिल्लो समय गर्दै आएको काम स्वागतयोग्य छ भन्दै शिवेन्द्र कुमार यादवले लेख्नु भएको छ। काठमाडौँ महानगरपालिकाले लिएको नीति र चालेको कदम प्रशंसनीय एवं कानून सम्मत छ। यस्ता नीति अन्य पालिकाले पनि अनुसरण गर्दै जाउन्। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब केही विदेशका खबर। पाकिस्तानको रक्षा मन्त्रालयले पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तहरिके इन्साफ पीटीआई माथि प्रतिबन्ध लाग्न सक्ने बताएको छ। यही महिना खान पक्राउ परेपछि पीटीआईले देशव्यापी प्रदर्शन गरेको थियो। प्रदर्शनका क्रममा सेनाका ब्यारेकसहित संवेदनशील क्षेत्रमा आक्रमण भएको भन्दै रक्षा मन्त्रालयले त्यसको छानबिन भइरहेको र पार्टीमाथि नै प्रतिबन्ध लाग्न सक्ने जनाएको बीबीसी हिन्दीले जनाएको छ। देशव्यापी प्रदर्शन तथा आक्रमणका बारेमा पूर्व प्रधानमन्त्री खानले स्वतन्त्र छानबिनको माग गर्नुभएको थियो। देशव्यापी प्रदर्शन भएपछि पीटीआईका कैयौं नेताले पार्टी छाडेको घोषणा गरेका थिए। पाकिस्तानको एउटा अदालतले कम्तीमा यो महिनाभर पूर्व प्रधानमन्त्री खानलाई पक्राउ गर्नमा रोक लगाएको छ।
श्रीलंकाको नौसेनाले गएको हप्ता 39 जना चालक दलका सदस्य सहित डुबेको चिनिया डुंगाभित्र 14 जनाको शव फेला पारेको जनाएको छ। मे 16 तारीखमा दुर्घटनाग्रस्त भएको डुंगामा कोही पनि जीवित नरहेको चिनिया सरकारको प्रारम्भिक अनुसन्धानले निष्कर्ष निकालेको एक दिनपछि उनीहरूलाई मृत अवस्थामा डुंगामा भेटाइएको हो। डुंगामा 17 जना चिनिया, 17 जना इन्डोनेसियाली र 5 जना फिलिपिनी सवार थिए र पर्थबाट 5000 किलोमिटर पश्चिममा दुर्घटनाग्रस्त भएको थियो। अस्ट्रेलियाले अन्तर्राष्ट्रिय खोज तथा उद्धार कार्यमा सघाउन 3वटा हवाई जहाज र 4वटा पानी जहाज पठाएको थियो।
अब खेल खबर। एनएससी काभा महिला भलिबल च्यालेन्ज कपमा नेपाललाई हराउँदै भारत समूह ए को विजेता बनेको छ। त्रिपुरेश्वरको कभर हलमा भएको समूह चरणको अन्तिम खेलमा नेपाल भारतसँग 3-1 को सेटमा पराजित भयो। भारतले पहिलो सेट 25-12 ले र दोस्रो सेट 26-24 ले जित्यो। तेस्रो सेट नेपालले 25-21 ले जिते पनि चौथो सेटमा फेरि भारत 25-21 ले विजयी भयो। भारतसँग हारे पनि नेपाल समूह ए को उपविजेताको रूपमा सेमी फाइनलमा पुगेको छ। नेपालले पर्सि शुक्रबार हुने सेमी फाइनल खेलमा समूह बी को विजेता काजाकिस्तानसँग खेल्नेछ। समूह ए को विजेता भारतले उज्बेकिस्तानसँग खेल्नेछ। नेपालले हिजो बंगलादेश र अस्ति किर्गिस्तानलाई हराएको थियो। प्रतियोगितामा 8 टोली सहभागी छन्। फाइनल खेल 14 गते आइतबार हुनेछ।
शहीद स्मारक ए डिभिजन लीग फुटबलमा न्यू रोड टीम एनआरटीले त्रिभुवन आर्मी क्लबलाई हराएको छ। दशरथ रंगशालामा भएको खेलमा एनआरटीले 1-0 गोलले हरायो। एनआरटीका कृतिश रत्न छुङजुले गोल गरे। एनआरटी 26 अंक सहित छैटौं स्थानमा पुगेको छ। 29 अंक रहेको आर्मी पाँचौं स्थानमा छ। आज च्यासल मैदानमा भएको खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले संकटालाई 2-1 गोलले हरायो। एपीएफका आवाज लामिछानेले 2 गोल गरे भने संकटाका मनिष डाङ्गीले 1 गोल फर्काए। एपीएफ 26 अंक सहित आठौं र संकटा 23 अंक सहित 12औं स्थानमा छ। आजै दशरथ रंगशालामा भएको खेलमा मच्छिन्द्र क्लब र जावलाखेल युथ क्लबले गोलरहित बराबरी खेलेका छन्। मच्छिन्द्र 35 अंक सहित दोस्रो र जावलाखेल 34 अंक सहित तेस्रो स्थानमा छ। 14 टोली सहभागी लीगको पुछारका दुईवटा टोली रेलिगेशनमा परेर बी डिभिजनमा घटुवाउनेछन्।
र इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटको इलिमिनेटर खेलमा अहिले मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्स खेलिरहेका छन्। चेन्नईमा टस जितेर मुम्बईले पहिले ब्याटिङ थालेको छ। मुम्बईले राम्रो प्रदर्शन गरिरहेको छ। उसले ताजा अवस्थामा 9 ओभरको खेल सकिँदा 2 विकेट गुमाएर 89 रन बनाएको छ। मुम्बईका ईशान किसान 15 र कप्तान रोहित शर्मा 11 रनमा आउट भए। अहिले क्यामरन ग्रीन 20 बलमा 39 रन बनाएर खेलिरहेका छन् भने उनलाई सूर्यकुमार यादवले 12 बलमा 20 रन बनाएर साथ दिइरहेका छन्। आजको विजेताले फाइनलमा पुग्न हिजो भएको पहिलो क्वालिफायरमा पराजित टोली गुजरात टाइटनसँग पर्सि शुक्रबार खेल्नेछ। दोस्रो क्वालिफायरमा विजयी हुने टोली फाइनल पुग्नेछ। पहिलो क्वालिफायरमा गुजरातलाई हराएको चेन्नई सुपर किङ्स फाइनलमा पुगिसकेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरूद्ध 5वटा कसुरमा मुद्दा दायर, 28 करोड़ 81 लाख बिगो दावी, दोषी ठहर भएमा 7 वर्ष कैद र 70,000 रूपियाँसम्म जरिवाना हुन सक्ने।
रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा फेरि मुद्दा। अमेरिकी नागरिकता त्यागेपछि पुरानै नागरिकताको प्रतिलिपि मात्रै लिएको दावी।
विपन्न विद्यार्थीलाई अध्ययन सहज गराउने उद्देश्यले छात्रवृत्ति कार्यक्रम सञ्चालनमा पालिका स्तरबाटै छात्रवृत्ति उपलब्ध गराउन मिल्ने गरी निर्देशिका संशोधन हुँदै।
पूर्व प्रधानमन्त्री खानको पार्टी पीटीआईमाथि प्रतिबन्ध लाग्न सक्ने पाकिस्तानी रक्षा मन्त्रालयको भनाई। खानको पक्राउपछिको प्रदर्शनले देशलाई नै खतरामा पारेको दावी।
र एनएससी काबा महिला भलिबल च्यालेन्ज कपमा नेपाल भारतसँग पराजित। ए डिभिजन लीगमा एनआरटी र एपीएफ विजयी, जावलाखेल र मसिन्द्रले अङ्क बाँडे।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्री मनसुनको समयमा चट्याङको जोखिम भएकोले चनाखो रहौं। नमस्कार।